ल है, आज अलि गम्भीर तर एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ न त। स्पेनमा भर्खरै एउटा कार्यक्रम भयो हैन, अनि त्यसैसँग जोडेर भिजिट भिजाको सम्भावित दुरुपयोगको कुरा बाहिर आएको छ।
हो, आयो।
हामीसँग यो विषयलाई केलाउने एउटा युट्युब भिडियोको विश्लेषण छ र यसले कसरी नेपालको अन्तर्राष्ट्रिय वित्तीय साख मतलब प्रतिष्ठामाथि नै प्रश्न उठाउन सक्छ भन्ने पाटो निकै चाखलाग्दो छ कि।
छ।
सुरु गरौँ स्पेनको त्यो घटनाबाटै। त्यहाँ प्रधानमन्त्री सहभागी भएको भनिएको कार्यक्रममा मान्छेहरूलाई अलि शङ्कास्पद ढङ्गले लगेको अनि केहीलाई त स्पेनले फिर्ता नै पठायो रे भन्ने कुरा छ नि।
हो, यो स्पेन प्रकरण होइन, बाहिरबाट हेर्दा त एउटा घटना जस्तो मात्रै देखिन्छ, तर अलिक गहिरिएर हेर्दा यसले भिजिट भिजाको आडमा भइरहेको खै मानव तस्करीकै ठूलो र डरलाग्दो जालोतिर सङ्केत गर्छ जस्तो छ।
हो र?
समाज परिवर्तनका लागि एकता भन्ने कुनै संस्था अनि प्रदीप शर्मा भन्ने एकजना व्यक्तिको सिफारिसमा मान्छे लगेको भन्ने आरोप छ। अनि सांसद सोभिता गौतमले त संसदमा प्रधानमन्त्रीसँग जवाफै माग्नुभएको छ नि।
ए होइन, मागिसक्नुभयो।
मागिसक्नुभयो। अझ चाखलाग्दो कुरा के भने स्पेनिस दूतावासले नै भिसा प्रक्रियामा शङ्का लागेर होला 29 जुनमा 25 जनालाई फर्काइदियो। यसले त यो विषय कति गम्भीर रहेछ भन्ने देखाउँछ नि, होइन र?
हो त नि, यो त निकै गम्भीर कुरा भयो। मतलब एउटा कार्यक्रमको विवादले यस्तो रूप लिँदैछ, तर यसको सम्बन्ध चाहिँ अन्तर्राष्ट्रिय वित्तीय निगरानीसँग कसरी जोडिन्छ? खास गरी यो FATF, Financial Action Task Force भन्छ नि, हो त्यसको कुरा कसरी आयो त यहाँ?
हो, यहाँनिर कुरा अलिक गम्भीर मोड लिन्छ के। FATF भनेको मतलब सम्पत्ति शुद्धिकरण अनि आतंकवादी क्रियाकलापमा पैसा नजाओस् भनेर रोक्न काम गर्ने अन्तर्राष्ट्रिय संस्था हो। स्रोतको विश्लेषण अनुसार नेपाल अहिले नै FATF को निगरानीमा परिसकेको अवस्था छ र ग्रे लिस्टमा पर्ने खतरा बढ्दो छ।
Grey list.
Grey list यो भनेको चाहिँ अन्तर्राष्ट्रिय समुदायले अलि शङ्काको दृष्टिले हेर्ने सूची हो के। यसले विदेशी लगानी सहयोगहरूमा असर पार्न सक्छ अनि यदि अवस्था सुधार भएन भने त ब्ल्याकलिस्टमै जाने जोखिम हुन्छ।
ओहो, ब्ल्याकलिस्टको परिणाम त झन् डरलाग्दो होला नि। स्रोतमा के भनिएको छ त्यसको असरबारे? के हुन सक्छ?
एकदमै। ब्ल्याकलिस्टमा परेमा त विदेशी लगानी लगभग ठप्पै हुने, अन्तर्राष्ट्रिय ब्याङ्कहरूसँग कारोबार गर्नै नसकिने अवस्था आउने।
ए।
अनि एलसी खोल्न नसकिने भएपछि त आयात निर्यात नै गम्भीर सङ्कटमा पर्ने, यस्तो खालको भयावह स्थिति सृजना हुन सक्छ। भनेपछि देशको अर्थतन्त्र नै खै धराशायी हुन सक्छ।
बापरे, त्यस्तो अवस्था आउन नदिन FATFले नेपालसँग के अपेक्षा गरेको छ त? के कस्ता सुधारहरू खोजेको हो?
FATFले मुख्यतया खोजेको भनेको सम्पत्ति शुद्धिकरण, मतलब मनी लन्ड्रिङ विरुद्ध कडा कानुन र त्यसको प्रभावकारी कार्यान्वयन हो।
कानुन र कार्यान्वयन दुवै।
दुवै। यसमा पारदर्शी बैंकिङ प्रणाली, विशेष गरी नो your customer अर्थात् KYC हैन, आफ्नो ग्राहक चिनौ भन्ने हुन्छ नि।
हुन्छ।
हो, त्यसको अनिवार्य र सही पालना हुनुपर्यो। घर जग्गा जस्ता क्षेत्रमा हुने शङ्कास्पद लगानीको निगरानी, हुन्डी नियन्त्रण अनि यो भिजिट भिजा जस्ता माध्यमबाट हुने मानव तस्करी र अवैध कमाईको रोकथाम अनि विदेशी लगानी आउँदा त्यसको स्रोतमा पारदर्शिता, यस्तै कुराहरू पर्छन्। अनि स्रोतले त नेपाल सुन तस्करीको ट्रान्जिट बनेको, यहाँ आपराधिक समूहका सदस्यहरू लुक्ने गरेको जस्ता विषयले पनि FATF को चासो बढाएको भनेर उल्लेख गरेको छ।
अपेक्षा त स्पष्ट नै रहेछ नि, तर के यी सुधारहरू गर्ने दिशामा काम भइरहेको छ त? जानकारीले के देखाउँछ? मतलब ग्राउन्ड रियालिटी के छ?
यहाँनिर कुरा अलि खै निराशाजनक जस्तो देखिन्छ के। स्रोतले दावी गरे अनुसार चाहिँ सुधारतिर जानुपर्नेमा उल्टो कदम चालिएको जस्तो पो देखिँदैछ।
हो र? कस्तो?
जस्तै जग्गा किन्दा बेच्दा अनिवार्य ब्याङ्किङ प्रणाली मार्फत कारोबार गर्नुपर्ने, जसले KYC लागू गर्न पनि मद्दत गर्थ्यो नि, हैन?
गर्थ्यो।
हो, त्यो अर्थ मन्त्रालयको नीति प्रधानमन्त्रीको ठाडो आदेशमा रोकियो भन्ने खबर छ। अनि यो स्पेन भिसा प्रकरण जस्ता विषयमा गहिरो र निष्पक्ष छानबिन हुनुपर्नेमा त्यस्तो भएको देखिँदैन। यसले त सुधारप्रतिको प्रतिबद्धतामा नै प्रश्न उठाउँछ नि।
हो त नि। अनि यता संसदमा पनि यही भिजिट भिसा प्रकरण अनि गृहमन्त्रीसँग सम्बन्धित विषयलाई लिएर लगातार अवरोध भइरहेको छ। ज्ञानेन्द्र शाही लगायत रासोपाका सांसदहरूले त बहिष्कार नै गरेका छन् भन्ने सुनिन्छ।
त्यही त।
यसले गर्दा सम्पत्ति शुद्धिकरण निवारण जस्ता महत्त्वपूर्ण कानुन बनाउने प्रक्रिया नै अड्किएको अवस्था छ, होइन त?
हो, ठ्याक्कै। एकातिर अन्तर्राष्ट्रिय दबाव र खतरा बढ्दैछ, अर्कोतिर हाम्रो घरेलु राजनैतिक खिचातानीले आवश्यक कानुनी र नीतिगत सुधारहरूलाई नै ओझेलमा पारेको जस्तो देखिन्छ। अझै भर्खरै आएको बजेटका केही व्यवस्थाले गर्दा कतै विदेशमा रहेको अवैध धनलाई स्वदेश ल्याउन वा यहाँको कालो धन विदेश लैजान बाटो खुला गरेको त होइन भन्ने आशंका पनि उब्जेको विश्लेषण छ, जुन चाहिँ एफएटिएफको सिद्धान्त विपरीत हुन जान्छ। यी सबै घटनाक्रमले मतलब ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर धकेल्ने जोखिम बढाएको प्रश्न देखिन्छ।
त्यसो भए आजको यो विश्लेषणलाई सरसर्ती हेर्दा स्पेन घटना त्यो एउटा सानो अंश मात्रै पो रहेछ। खास चिन्ता त भिजिट भिसाको दुरुपयोग, त्यसले निम्त्याएको मानव तस्करीको जालो अनि यी सबै गतिविधिले नेपाललाई एफएटिएफको कडा निगरानी र सम्भावित ब्ल्याकलिस्टको जोखिममा पुर्याएको कुरा रहेछ।
हो, त्यसमाथि सुधारका कदम चाल्नुको सट्टा उल्टो काम भएको भन्ने आरोपले अवस्था झन जटिल बनाएको देखियो, होइन? निश्चय नै। र यसले एउटा आधारभूत प्रश्न खडा गर्छ कि जब देशको वित्तीय प्रणालीलाई सफा र पारदर्शी बनाउनु पर्ने बेला छ, होइन, त्यसका लागि चाहिने संयन्त्रहरू जस्तै केवाइसी, बैंकिङ प्रणाली, तिनलाई नै कमजोर बनाउने वा छानबिन गर्नुपर्ने विषयलाई बेवास्ता गर्ने काम हुन्छ भने देशको सुशासन, वित्तीय इमान्दारिता र अन्तर्राष्ट्रिय प्रतिष्ठा कसरी कायम रहला त?
निकै गम्भीर प्रश्न।
हो, यो प्रश्नमा चाहिँ खै गहिरिएर सोच्नुपर्ने बेला आएको छ जस्तो लाग्छ।